म 2007मा 7देखि 10सम्म चाहिँ म युवा अभियान भन्ने संस्थामा काम गर्थेँ, जहाँ चाहिँ म युवाहरूलाई चाहिँ विभिन्न किसिमको क्रियाकलापहरूमा सहभागी गराउने खालको काम गर्थेँ। त्यसपछि म कोरिया गएँ मास्टर्स गर्नलाई र म 2010मा मास्टर्स गर्न कोरिया गइसकेपछि 2011मा फर्केँ। फर्किसकेपछि चाहिँ मलाई नेपालमा चाहिँ धेरै बन्द हडताल हुन्थ्यो त्यतिखेर, अनि धेरै नेपालीहरूले चाहिँ गरी खान पाइरहेको अवस्था थिएन। अनि नेपाली जनता चाहिँ नेपालमै बसेर गरी खान पाउनुपर्छ भनेर चाहिँ म त्यो अभियान सञ्चालन गर्न थालेँ। र त्यसको चाहिँ तिनवटा फन्डामेन्टल प्रिन्सिपल थियो। एउटा चाहिँ विधिको शासन हुनु पऱ्यो, अर्को जीवनको सुरक्षा हुनु पऱ्यो र तेस्रो भनेको चाहिँ स्वतन्त्र रूपले आफ्नो पेसा व्यवसाय गरी खान पाउनु पऱ्यो। जब मैले यो अभियानमा काम गर्न थालेँ, मलाई चाहिँ यो भ्यालुजमा काम गर्न मन लाग्यो र मैले चाहिँ एउटा संस्था खोलेर चाहिँ यो भ्यालुजलाई चाहिँ प्रमोट गर्ने अथवा जस्तै कि यो इकोनोमीको भ्यालुजलाई प्रमोट गर्ने, अन्टरप्रिनरसिपको भ्यालुजलाई प्रमोट गर्नको लागि चाहिँ काम गर्न मन लाग्यो र मैले चाहिँ विकल्प 2014मा मैले सुरुवात गर्ने सोच बनाएँ र एउटा कोठाबाट चाहिँ मैले 2014मा सुरु गरेको यो संस्था आज हामी भनौँ न रिसर्च गर्छौँ, एडभोकेसी गर्छौँ र त्यसै गरेर हामी चाहिँ एजुकेट गर्ने खालको काम गर्छौँ। हामी विशेष गरेर चाहिँ फ्रिडमको, अन्टरप्रिनरसिपको, लाइभलीहुडको, पब्लिक पोलिसीको इस्युजहरूमा काम गर्छौँ। विशेष गरेर हामी हरेक वर्ष 2000भन्दा बेसी युवाहरूलाई चाहिँ विभिन्न के भन्छ ट्रेनिङ, डिस्कसन्सहरूबाट चाहिँ हामी उनीहरूलाई एजुकेट गर्ने खालको काम गर्छौँ भने लोकल इस्युजहरूमा चाहिँ हामी रिसर्च गर्ने खालको काम गर्छौँ। पोलिसी रिफर्मको एजेन्डाहरू जुन हुन्छ अथवा जसले चाहिँ लाइभलीहुडमा एफेक्ट गरिन्छ त्यो इस्युजहरूमा काम गर्छौँ। त्यसै गरेर चाहिँ हामी यहाँको लोकल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्टहरूसँग चाहिँ एडभोकेसी गर्ने खालको कामहरू पनि गरिरहेको हुन्छौँ।